समाज परिवर्तनको लागि जातीय भेदभावको अन्त्य गरौँ।
कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। अपुरो पो थियो कि मेरो माया उसलाई, छोडी गयो संसार उसले खुसी दिए जसलाई। छोडी गयो संसार उसले खुसी दिए जसलाई। माया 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 मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। माया बिनाको माया हो माया माया, कोही छैन दायाँ बायाँ मात्र म माया। कोही छैन दायाँ बायाँ मात्र म माया। माया माया माया।
हाम्रो घरको समस्या सधैँ ठुलो ठुलो हेरेर मात्र बस्छौ। हे भगवान, केही त गर। चोखो माया गर्ने जोडीको हिम्मत नटुटाऊ अनि हाम्रो घर परिवारमा आएको सङ्कट हरिदेऊ।
बाबु, बिहानै निस्किन लागिस् त।
आमा, राजसँग माफी नमागी निन्द्रै लागेन। उसँग माफी पनि माग्छु अनि अगाडि के गर्ने भनेर सल्लाह पनि लिन्छु।
राजले यति बेला एक्लो महसुस गरिरहेको होला। यो समयमा तेरो साथ पाए भने उसको पनि हिम्मत बढ्छ।
हो आमा, अब म राजलाई साथ दिन्छु अनि हामी यो समस्यासँग लड्छौँ।
राज आवेगमा आयो भने पनि तैँले धैर्यले काम लिनु है।
हस् आमा।
राज र जीवने मिलेर यो समस्याको समाधान गरे कति राम्रो हुन्थ्यो। जुने अझै उठेकी छैन कि क्या हो? जुने, ए जुने!
भगवान बिन्ती, हाम्रो यो दुःख हरिदेऊ। राज र मलाई बिना अवरोध एक हुने बाटो देखाइदेऊ। मैले र राजले चोखो माया गरेका छौँ, हाम्रो मायाको जित गराइदेऊ। राधा कृष्ण जस्तो बिछोड होइन, राज र जुनी एक हुने वातावरण बनाइदेऊ। राज मेरो जीवनमा ल्याइदेऊ, हाम्रो बिहे गराइदेऊ।
मार्छेस् हामीलाई? के के गर्न सक्छेस् गर, तर तेरो उद्देश्य कहिले पुरा हुँदैन, बुझिस्?
सायद यो मैले तिमीलाई दोस्रो पटक थप्पड हानेको होला। अब त तिम्रो दिमाग ठेगानमा आयो होला।
छोरी, म मायाको घरमा पुगेर आउँछु है।
बाबा राम्रोसँग कुरा गर्नु है, अनि जसरी हुन्छ बिहेको लागि पनि मनाउनु।
बिहे त गर्नै पर्छ त्यो राजले, नत्र सजिलैसँग कहाँ उम्किन दिन्छु र म तिनीहरूलाई।
खै कता कता डर लागेको छ, राजले के भन्ने हो?
त्यो राजसँग हुन्छ भन्नु बाहेक अरू कुनै अप्सन छ र?
ल बाबा, के गर्ने कसो गर्ने सबै हजुरको जिम्मा, तर हाम्रो हार कहिले पनि हुनु हुँदैन।
तिमी ढुक्क हौ न छोरी, म सब कुरा मिलाएर आउँछु है। ल।
एक पटक राज मेरो जीवनमा आएपछि के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
तँ यहाँ किन आएको? जुनेलाई त मबाट छुटाएर लगिसकिस्।
राज, म माफी माग्न आएको। मबाट गल्ती भयो। अरूको कुरा सुनेर मैले तिमीलाई र जुनेलाई अलग गर्न खोजेँ।
अरूको कुरा सुनेर तैँले गल्ती गरिस्। तैँले आफ्नो बहिनीको खुसी देखिनस् होइन? अझ मलाई त भिखारी भन्दै थिइस्, अहिले यहाँ चाहिँ के गर्न आएको त?
राज, भयो अब मलाई लज्जित नबनाऊ। म कति गलत थिएँ भन्ने कुरा बल्ल बुझ्दैछु।
अब ढिला बुझिछस् जीवने, तैँले मबाट तेरो बहिनी छुटाएर लगिस्, मैले सधैँको लागि छोडिदिएँ।
राज, के भनेको यस्तो? म मेरो गल्तीको सजाय मेरो बहिनीलाई दिन चाहन्न। तिमीले जुनेलाई छोड्न पाउँदैनौ।
जबरजस्ती पनि माया हुन्छ, माया गर्नलाई त सबै कुरा मिल्नुपर्छ। तैँले मेरो हैसियत देखाइस् मलाई, मैले देखेँ र बुझेँ पनि। मैले तेरो बहिनीलाई यहाँ ल्याएर के गर्ने? न बाँसको टुङ्गो छ मेरो, न घाँसको। म त भिख मागेर पनि आफ्नो जीवन गुजारा गर्न सक्छु, तर तेरो बहिनीलाई म सँगसँगै भिख माग्न कसरी लिएर जाउँ म?
राज, तिमी त मनको धनी मान्छे हौ। तिमीले अहिलेको समस्याको पनि समाधान गर्न सक्छौ। तिमीले मेरो बहिनी जुनेलाई खुसी राख्न सक्छौ, अभावमा पनि खुसी हुन सक्छौ।
भयो जीवने, जा, म तँसँग कुरै गर्न चाहन्न। त आफ्नो बहिनीको अरू कसैसँग बिहे गराउन चाहन्थिस् होइन, गर, मलाई केही पनि फरक पर्दैन।
बिन्ती राज, मलाई माफ गरिदेऊ। जुनेलाई अब तिमी आफ्नो बनाऊ।
तैँले छोड भने छोड्नु पर्ने, अनि तैँले बिहे गर भने गर्नुपर्ने, के हामी तेरो कठपुतली हौ?
राज, के गरेको? छोड्दे जीवनेलाई।
आमा, यसलाई यहाँबाट जा भन्नुहोस्, म यसको अनुहार पनि हेर्न चाहन्न।
के भयो तँलाई? किन अहिले आएर यस्तो कुरा गरेको?
मैले मेरो औकात देखेँ, यसले मलाई मेरो औकात देखायो। हामी जस्तो औकात नभएको मान्छेको घरमा यो के गर्दैछ?
आन्टी, म राजसँग माफी माग्न आएको।
राज, जीवनले आफ्नो गल्तीको महसुस गरिसक्यो, किन यस्तो व्यवहार गर्छस्? माफी दे, कसरी अगाडि बढ्ने हो सल्लाह गर।
मलाई कसैको सल्लाहको आवश्यकता छैन। मैले के गर्ने सोचिसकेँ र निर्णय पनि गरिसकेँ।
राज, तिमीले जस्तो निर्णय लिए पनि मेरी बहिनीलाई साथमै राख्ने निर्णय लिग। म तिमी बिना मेरो बहिनी तडपिएको हेर्न सक्दिनँ।
मैले के गर्ने के नगर्ने तैँले मलाई सिकाइरहनु पर्दैन र तँ यहाँबाट जान सक्छस्। म तेरो अनुहार पनि हेर्न चाहन्न।
तँलाई के भयो एक्कासी? कुरा एउटा गर्छ, व्यवहार अर्को गर्छस्।
मलाई रातारात भूत चढ्यो। ल भयो जीवने, त जा, जा भनेको सुन्दैनस्? जा गइहाल, तेरो अनुहार पनि हेर्न चाहन्न।
के गरेको भनेको राज? ल, जीवनले गल्ती गर्यो, माफी पनि त माग्न आयो नि। माफी माग्न आएपछि माफी दिनु पर्दैन?
मैले जे गरेँ एकदमै ठिक गरेँ। यिनीहरूलाई त यस्तै व्यवहार गर्नुपर्छ। अब तपाईँ पनि यिनीहरूको चिन्ता गर्न छोडिदिनुहोस् आमा।
तर बाबु,
भयो आमा, अब म यिनीहरूको बारेमा एक शब्द पनि सुन्न सक्दिनँ।
अचम्मको कुरा गरे त। के भएछ आज यसलाई? कहिले जुने बिना बाँच्न सक्दिनँ भन्छ, कहिले के कुरा गर्छ। यसको त म कुरै बुझ्दिनँ। काई साहब नमस्ते, बस्नु न।
नमस्ते नमस्ते।
आज त बिहान बिहानै हाम्रो घरमा आउनुभएछ त।
अब आफू पर्यो काजी, के गर्ने? ऋण दिएको ठाउँमा के छ कस्तो छ न भागि नै सके कि बुझ्नु पर्यो नि कसो।
तपाईँले हामीलाई चिन्नु भएको छ, बुझ्नु भएको छ। के हामी त्यसरी भाग्ने मान्छे हौँ र काई साहब?
चिन्न त चिनेको छु, बुझ्न पनि बुझेको छु, तर परिस्थिति अनुसार मान्छेको व्यवहार परिवर्तन हुन कति नै बेर लाग्छ र।
हो, अहिले हाम्रो खराब परिस्थिति आएको हो, तर हामीले हार मानेका छैनौँ।
अनि यो खराब परिस्थितिबाट निस्किने बाटो खोजेको कि खोजेनौ? कि हार मानेको छैन भनेर चुपचाप हात बाँधेर बसेका छौ?
हामी त्यही बाटोको खोजीमा छौँ। यो ऋणको बोझबाट निस्किन पाए कति आनन्द हुन्थ्यो।
हेर माया, बाटाहरू प्रशस्त छन्, मात्र हिँड्न जान्नु पर्यो, खोज्न जान्नु पर्यो।
खै धेरै प्रयास गरिरहेका छौँ, सफल हुन सकेका छैनौँ।
अब बाटो पनि मैले नै खोजिदिनु पर्यो होइन त? यदि साँच्चै नै मैले देखाएको बाटोमा हिँड्छौ भने समस्याको समाधान तुरुन्तै हुन्छ।
भन्नु न काई साहब, हामीले के कुरा मान्यौँ भने यो समस्याबाट मुक्ति पाउँछौँ?
अब तिमी पनि बिहे गर्ने उमेर भइसकेको छोराको आमा, म पनि छोरीको बाउ, राज र पार्वतीको बिहे गरिदिउँ भइहाल्यो नि। अनि त्यसपछि तिमीहरूले ऋणको टाउको दुखाउनै पर्दैन।
काई साहब, यो असम्भव छ। राजले पार्वतीलाई बिहे गरेर भित्र्याउन सक्दैन।
उसले त जुनेलाई माया गर्छ।
माया गर्छ, बिहे गरेर भित्राएको त छैन नि। हेर माया, मैले भनेको खुरुक्क मान, नत्र पस्ताउनु पर्ला। हेर,
बरु यो घर छोडेर टाढा जान तयार छु, तर छोरालाई जबरजस्ती अरू केटीसँग बिहे गर भन्न सक्दिनँ। एकअर्कासँग माया नै नभइकन पनि कसरी बिहे हुन सक्छ?
के सबैले माया गरेर नै बिहे गरेको छ र? बिहे गरेपछि माया आफै भइहाल्छ नि।
जेसुकै होस्, म राजको बिहे जुनेसँगै गराउँछु।
होइन, एउटी दलित केटीलाई भित्राउन किन मरिमेटेकी तिमी? काजीको छोरीसँग बिहे गर्न मान्छेहरू लाइन लागेर तम्सिन्छन्। तिमी चाहिँ नि घरमा आएको काजीलाई किन व्यवस्था गर्छौ? मेरी छोरीले राजलाई धेरै माया गर्छे, उसँग बिहे गर्न चाहन्छे। म मेरी छोरीलाई जसरी पनि खुसी देख्न चाहन्छु। हेर माया, राज र पार्वतीलाई एक बनाइदेऊ, त्यसपछि ऋण सबै फच्या हुन्छ।
काई साहब, के म मेरो छोरालाई बेचेर घर उकास्छु जस्तो लाग्छ? बरु सडकको बास होस्, तर माया गर्ने जोडीलाई छुटाउने कुरा सोच्न पनि सक्दिनँ। भाका सकिन अझ केही दिन बाँकी छ। सके ऋण तिर्छौँ, नसके घर छोडिदिन्छौँ। तपाईँले राम्रो बाटो देखाउनु भएको थियो, तर हामी त्यो बाटोमा हिँड्न सक्दैनौँ।
यो घमण्डले तिमीहरूको विनाश हुन्छ माया, विचार गर।
धेरै विचार गरेर नै निर्णय गरेकी हुँ। मलाई विनाशसँग डर छैन, किनकि राम्रो गर्ने नराम्रो गर्ने सबै भगवानको हातमा छ।
भगवानको हातमा होइन, यो काजीको हातमा छ, यो काजीको। यो समय तिमीहरूको घर खेत बचाउन सक्ने भनेकै मै हुँ। त्यसैले म भन्छु, अझ एकपटक सोच माया।
मैले धेरै सोचिसकेँ, अब सोच्न जरुरी छैन। घरमा आउनुभएको छ, चिया पिएर जानुहुन्छ कि यत्तिकै?
रुन्छेस् माया, त धेरै रुन्छेस्। मैले भनेको नमान्दा त धेरै रुन्छेस्।
हस् काई साहब, नमस्कार।
काई साहब, म पार्वतीसँग बिहे गर्न तयार छु।
राज, के भन्दैछस् त यो?
काई साहब, तपाईँ बिहेको तयारी गर्नुहोस्। यही हप्ताभित्र राज र पार्वतीको बिहे हुन्छ।
राज, साँच्चै भनेको हो नि?
ठट्टा गर्ने कुरा होइन, यो बिहेको कुरा हो। तपाईँ गएर तयारी गर्नुहोस्।
ल, म आजैबाट बिहेको तयारी सुरु गर्छु।
तर बिहे साधारण तरिकाले मन्दिरबाट हुन्छ।
जे गरेर गरे पनि आखिर गर्ने बिहे नै हो, हुने दुईजना एक नै हो।
हुन्छ, तपाईँ उता तयारी गर्नुहोस्, हामी यता तयारी गर्छौँ। नमस्कार।
नमस्कार, नमस्कार।
बाबु, त यो के गर्दैछस्? होसमा त छस्?
होसमै छु आमा, म सोचेर नै मैले यो निर्णय गरेको हुँ।
कसरी यस्तो सोचिस्? बिर्सिस् जुनेलाई? के गर्न खोज्दैछस् भन त, त के गर्न खोज्दैछस्?
म जे गर्न खोज्दैछु एकदम ठिक गर्न खोज्दैछु। अब सबै समाधानको बाटो यही मात्र हो।
हिम्मतका आँटका कुरा गर्थिस् त, कहाँ गयो तेरो हिम्मत? कहाँ गयो तेरो आँट? अनि कहाँ गयो तेरो परिवर्तनको सोच?
मेरो बाउले मेरो हिम्मत, आँट अनि मेरो सोच सबै खाडलमा हालेर गए। अब जे गर्दा यो घर बच्छ, जे गर्दा राम्रो हुन्छ, म त्यही गर्छु।
तैँले हिम्मत हारेको देख्दा अचम्म लाग्यो।
म मेरो छोरालाई देखेर आफूलाई भाग्यमानी ठान्थेँ, तर तैँले आज मेरो भरोसा तोडिस्।
आमा, अब दायाँ बायाँ केही पनि नसोच्नुहोस्। मैले बिहे गर्छु भनेर काजीलाई भनिसकेँ। बिहेको तयारी गर्नतिर लाग्नुहोस्।
हे भगवान, म जुने र जानकीलाई के जवाब दिने होला?
के भयो होला राजको घरमा? बाबाले कुरा मिलाउनु भयो कि भएन होला? त्यो जुनेलाई जसरी भए पनि त्यसको झापडको बदला लिनुपर्छ मैले। राज मेरो जीवनमा आयो भने सबैभन्दा ठुलो बदला त्यही हुन्छ।
पार्वती, के भो तनावमा देख्छु त तँलाई?
जुनेले एक हप्ताको समय दिएकी छे, के गर्ने कसो गर्ने तनाव भइरहेछ।
मलाई विश्वास छ बहिनी, राज र तेरो नै बिहे हुन्छ।
यदि भएन भने?
आधी तुफान आउँछ, त्यो राज र जुनेको जीवन नर्क हुन्छ।
दाई, दिमाग भन्छ सब ठिक हुन्छ भनेर, तर मन डराइरहेको छ। कतै राजलाई गुमाउँछु कि जस्तो डर लागिरहेको छ।
धेरै मनमा कुरा नखेला बहिनी, बाबा र म तेरो खुसीको लागि जे पनि गर्न तयार छौँ। त किन चिन्ता लिन्छस् बहिनी?
म साह्रै भाग्यमानी रहेछु, तँ जस्तो दाई र माया गर्ने बाबा पाएकी छु।
तेरो भाग्यमा खुसी मात्र छ। तेरो खुसीको लागि हामी जे जस्तो कदम उठाउन पनि तयार छौँ। हिजो जे जति गर्यौ तेरो खुसीको लागि गर्यौ, आज जे जति गर्छौ मात्र तेरो खुसीको लागि गर्छौ।
अब मेरो सबैभन्दा ठुलो खुसी भनेको राज मेरो जीवनमा आउनु हो। यदि यो खुसी मैले पाएँ भने संसारको सबै खुसी पाए जस्तो महसुस गर्थेँ।
अवश्य पाउँछस् बहिनी, यो खुसी पनि तैँले अवश्य पाउँछस्।
तँ यहाँ किन आएको? जुनेलाई त मबाट छुटाएर लगिसकिस्। तैँले आफ्नो बहिनीको खुसी देखिनस् होइन? अझ मलाई त भिखारी भन्दै थिइस्, अहिले यहाँ चाहिँ के गर्न आएको त? अब ढिला बुझिछस् जीवने, तैँले मबाट तेरो बहिनी छुटाएर लगिस्, मैले सधैँको लागि छोडिदिएँ। जबरजस्ती पनि माया हुन्छ? माया गर्नलाई त सबै कुरा मिल्नुपर्छ। तैँले मेरो हैसियत देखाइस् मलाई, मैले देखेँ र बुझेँ पनि। मैले तेरो बहिनीलाई यहाँ ल्याएर के गर्ने?
बाबु, के भयो? के सोचेर बसेको? त त राजको घरमा गएको थिइस्, के भयो भन त?
आमा, राजले माफी दिएन मलाई। त्यहाँ जाँदा अचम्मको व्यवहार गरे उसले।
के गर्यो र राजले?
म उसको घरमा गएँ, ऊ एकदमै रिसाएर।
तँ यहाँ किन आएको? जुनेलाई त मबाट छुटाएर लगिसकिस्। तैँले आफ्नो बहिनीको खुसी देखिनस् होइन? अझ मलाई त भिखारी भन्दै थिइस्, अहिले यहाँ चाहिँ के गर्न आएको त? अब ढिला बुझिछस् जीवने, तैँले मबाट तेरो बहिनी छुटाएर लगिस्, मैले सधैँको लागि छोडिदिएँ। जबरजस्ती पनि माया हुन्छ, माया गर्नलाई त सबै कुरा मिल्नुपर्छ। तैँले मेरो हैसियत देखाइस् मलाई, मैले देखेँ र बुझेँ पनि। मैले तेरो बहिनीलाई यहाँ ल्याएर के गर्ने? न बाँसको टुङ्गो छ मेरो, न घाँसको। म त भिख मागेर पनि आफ्नो जीवन गुजारा गर्न सक्छु, तर तेरो बहिनीलाई म सँगसँगै भिख माग्न कसरी लिएर जाउँ म? भयो जीवने, जा, म तँसँग कुरै गर्न चाहन्न। त आफ्नो बहिनीको अरू कसैसँग बिहे गराउन चाहन्थिस् होइन, गर, मलाई केही पनि फरक पर्दैन।
मलाई माफ गरिदेऊ जुनेलाई, अब तिमी आफ्नो बनाऊ।
तैँले छोड भने छोड्नु पर्ने, अनि तैँले बिहे गर भने गर्नुपर्ने, के हामी तेरो कठपुतली हौ?
राज, के गरेको? छोड्दे जीवनेलाई।
आमा, यसलाई यहाँबाट जा भन्नुहोस्, म यसको अनुहार पनि हेर्न चाहन्न।
राजले किन त्यस्तो भन्यो त? त्यस्तो त नभन्नु पर्ने राजले।
ऊ भन्न केही खोजिरहेको थियो, बोल्न अर्कै बोलिरहेको थियो। मैले त केही बुझ्न सकिनँ आमा। अझ माया आन्टीले सम्झाउँदा पनि उसले बुझ्नै चाहेन।
के भयो तँलाई? किन अहिले आएर यस्तो कुरा गरेको?
मैले मेरो औकात देखेँ, यसले मलाई मेरो औकात देखायो। हामी जस्तो औकात नभएको मान्छेको घरमा यो के गर्दैछ?
राज, जीवनले आफ्नो गल्तीको महसुस गरिसक्यो, किन यस्तो व्यवहार गर्छस्? माफी दे, कसरी अगाडि बढ्ने हो सल्लाह गर।
मलाई कसैको सल्लाहको आवश्यकता छैन। मैले के गर्ने सोचिसकेँ र निर्णय पनि गरिसकेँ। मैले के गर्ने के नगर्ने तैँले मलाई सिकाइरहनु पर्दैन र तँ यहाँबाट जान सक्छस्। म तेरो अनुहार पनि हेर्न चाहन्न।
तँलाई के भयो एक्कासी? कुरा एउटा गर्छ, व्यवहार अर्को गर्छस्।
मलाई रातारात भूत चढ्यो। ल भयो, जा, गइहाल भनेको सुन्दैनस्।
राजले हैसियतको कुरा गर्दा म त छाँगाबाट खसे जस्तै भएँ। जुनेको मतलबै नभए जस्तो कुरा गर्यो। उसको कुरा सुन्दाखेरि लाग्छ जुनेलाई उसले कहिले माया नै गरेको थिएन।
जुनेको लागि मरिहत्ते गर्ने मान्छेले कसरी यस्तो कुरा गर्यो? केही न केही त अवश्य छ, नत्र राज त्यस्तो बोल्ने मान्छे नै होइन।
जुनेले एक हप्ताको चुनौती दिएर आई, राजले यस्तो व्यवहार गर्छ। मैले त राज र जुने एक हुने आश नै मारे आमा।
म राजसँग एकचोटि कुरा गर्छु, आखिर उसले किन यस्तो व्यवहार गर्यो। म राज कहाँ गएर आउँछु।
उसको कुरा सुन्दाखेरि लाग्छ जुनेलाई उसले कहिले माया नै गरेको थिएन। जुनेले एक हप्ताको चुनौती दिएर आई, राजले यस्तो व्यवहार गर्छ। मैले त राज र जुने एक हुने आश नै मारे आमा। आश नै मारे आमा।
काई साहब नमस्कार।
नमस्कार नमस्कार।
आज तपाईँलाई एकदम खुसी देख्छु त।
हो, आज म एकदमै खुसी छु। आज मेरो छोरीको बिहे पक्का गरेर आएको छु।
पार्वतीको बिहे, यो त खुसीको कुरा हो। अब गाउँमा धुमधामको बिहे हेर्न पाइने भयो।
बिहे चाहिँ धुमधामको नहोला जस्तो छ, तर मेरी छोरीले उसको खुसी चाहिँ पाउँदैछ।
कोसँग बिहे फिक्स भएको होला काई साहब?
अब मायाको छोरो राजसँग नि।
राजसँग? यो कसरी सम्भव छ?
किन सम्भव छैन र राज र पार्वतीको बिहे हुन?
राज त जुनेलाई भित्र्याउँछु भनेर ठुला ठुला कुरा गर्दा हिँड्थ्यो त। ऊ त समाज परिवर्तन गर्छु भन्दै सान दिन्थ्यो। अनि पार्वतीसँग बिहे गर्न कसरी मान्यो र?
काजी खानदानको छोरीसँग बिहे गर्न पाउँदा नमान्ने भन्ने पनि हुन्छ? बरु भाग्यमानी रहेछ राज, काजी परिवारको छोरीसँग बिहे गर्दैछ।
पैसा पावरवाला मान्छे पाएपछि पर्सौँदेखिको माया प्रेम त्याग्न नि तयार हुँदा रहेछन्।
हेर बाबु, अहिलेको जमानामा यो माया प्रेम भनेको सब बकवास हो। अब पैसा भएपछि महादेवको त तीन नेत्र खुल्छ भन्छन्। धन सम्पत्ति भएको परिवारसँग नाता जोड्न पाउँदा कसले अस्वीकार गर्छ?
ल काई साहब, खुसी लाग्यो पार्वतीको बिहे हुन लागेछ।
बिहेमा बोलाउँछु, आउनुपर्छ है।
काजीको घरको बिहेमा नआउने भन्ने कुरा हुन्छ त?
ल ल बाबु, म अहिले गएँ है।
राज, के भयो भन्न, किन यो सब गर्दैछस्?
आमा प्लिज मलाई केही पनि नसोध्नु। किन के कसरी मलाई केही पनि थाहा छैन, तर म जे गर्दैछु एकदम सोचेर सम्झेर नै गर्दैछु।
हाम्रो के कुरा भएको थियो बिर्सिस?
हिजो सबै बिर्सिएँ, आज जे गर्दैछु भोलिको लागि सोचेर नै गर्दैछु।
भोलिको बारेमा सोचेको भए तैँले यस्तो निर्णय गर्दैन थिइस्। तैँले आजको बारेमा मात्रै सोचेको छस्।
आजसँग भोलि जोडिएको छ, कुरा बुझ्नुहोस् आमा।
तँ त सबैको लागि उदाहरण थिइस्। तेरो यो कदमले अरूलाई कति असर पर्छ बुझेको छस्?
अरूलाई के असर पर्छ भनेर अगाडि बढ्ने होइन, आफ्नो जीवनमा के असर पर्छ भनेर अगाडि बढ्ने हो आमा।
अनि पार्वतीलाई बिहे गरेर जुनेलाई बिर्सिन सक्छस्?
अब म जे पनि गर्न सक्छु आमा, पार्वतीलाई बिहे गरेर ल्याउन किन सक्दिनँ र? गएँ।
अनि जुने? अनि जुनेको के हुन्छ? उनले देखेका सपनाहरू के हुन्छन्?
जुनेले देखेका सपना टुट्छन्। सपना टुटेर के भएर फेरि देख्छ उसले।
राज, के भयो? किन यसरी परिवर्तन भएको?
समयले परिवर्तन गरायो मलाई, म आफै परिवर्तन भएको होइन।
समयलाई दोष दिएर पन्छिन नखोज राज।
हो राज, तँ यसरी पन्छिन पाउँदैनस्। तैँले देखेको सपना, तैँले देखाएको सपना पुरा गर्नै पर्छ।
जबरजस्ती पनि हुन्छ भनेको मैले विगतलाई बिर्सिएर अगाडि बढ्छु भन्न पाउँदिनँ।
विगत बिर्सिन त्यति सजिलो छ? खाएका कसम, गरेका बाचाहरूको कुनै मूल्य छैन।
मैले हिजो के गरेँ भन्ने कुरा सबै दिमागबाट हटाइसकेँ। अब म फेरि फर्केर त्यही कुरा सम्झिन चाहन्न। त्यसैले अब यो विषयमा केही पनि कुरा नगर्नुहोस्।
अनि जुने मरोस् बाँचोस् केही फरक पर्दैन तिमीलाई?
जीवनीले जुनेको बिहे गराइदिन्छु भनेको छ त, किन चिन्ता गर्नुहुन्छ तपाईँ? जुनेले मलाई केही समय सम्झिन्छ, त्यसपछि आफ्नै गृहस्थीमा व्यस्त हुन्छ। यो कलियुग हो आमा, यहाँ कोही कसैको लागि रोएर मर्दैन।
तेरो यो कठोरपन देख्न पर्छ भन्ने मैले कल्पना समेत पनि गरेकी थिइनँ।
जिन्दगीमा सधैँ कल्पना गरेको कुरा पुरा हुन्छ भन्ने हुँदैन आमा। कल्पनामा होइन, यथार्थमा बाँच्न सक्नुपर्छ।
वा राज, धेरै यथार्थमा बाँच्ने भएछौ। अब तिम्रो जीवनमा जुनेको कुनै स्थान छैन त?
छैन। र अब आइन्दा कसैको मुखबाट पनि म जुनेको नाम सुन्न चाहन्न।
राज, माया दिदी, राजलाई के भयो एक्कासी?
म आफै छक्क परेकी छु। हिजो बेलुकासम्म ठिक थियो, बिहान उठेदेखि बौलाउन थालेको छ।
राज र जुने बिछोडिनु पर्यो भने जुने त मर्छे, के गर्ने दिदी?
राज कुरा सुन्नै चाहँदैन, के गर्ने गर्ने?
दिदी केही गर्नुहोस्, नत्र दुवैले पछुताउनु पर्छ भोलि।
देखिहाल्यौ यस्तो गर्छ, तिमी आफै भन न के गर्ने?
राजले घर जग्गा बचाउन त्यस्तो निर्णय गरेको हो?
काजीको धम्की, ऋणको तनावले गर्दा धेरै नै चिन्तित थियो। जे भए पनि जुनेलाई भित्र्याउँछु भन्थ्यो। अघि काजी आएका थिए, उनलाई म पार्वतीसँग बिहे गर्छु भनेर वचन दियो।
काजी साहब, म पार्वतीसँग बिहे गर्न तयार छु।
राज, के भन्दैछस् तँ यो?
काई साहब, तपाईँ बिहेको तयारी गर्नुहोस्। यही हप्ताभित्र राज र पार्वतीको बिहे हुन्छ।
राज, साँच्चै भनेको हो नि?
ठट्टा गर्ने कुरा होइन, यो बिहेको कुरा हो। तपाईँ गएर तयारी गर्नुहोस्।
ल, म आजैबाट बिहेको तयारी सुरु गर्छु।
तर बिहे साधारण तरिकाले मन्दिरबाट हुन्छ।
जे गरेर गरे पनि आखिर गर्ने बिहे नै हो, हुने दुईजना एक नै हो।
हुन्छ, तपाईँ उता तयारी गर्नुहोस्, हामी यता तयारी गर्छौँ। नमस्कार।
नमस्कार नमस्कार।
राजबाट मलाई यो आशा थिएन दिदी। राज जस्तो सोच्ने मान्छेले आफूले माया गरेको मान्छेलाई मरे मरोस् बाँचे बाँचोस् कसरी भन्न सक्छ? जुनेले एक हप्ताको चुनौती दिई राज यस्तो गर्छ, अब के हुन्छ दिदी?
खै के हुन्छ हुन्छ, अब सबै भगवानको हातमा छोडिदिनुपर्छ। हामीले त के नै गर्न सक्छौँ र।
जुनेलाई अब के भन्ने होला, कसरी सम्झाउने होला दिदी?
चिन्ता नगर जानकी, हुने कुरा भएरै छोड्छ।
खै के के आपत आइलाग्ने हो कुन?
यतिको गाह्रो भयो होला। तातो पानी त खुवाउने मान्छे छैन। यो बुढा कहाँ गयो होला?
भनेपछि तिमीले मार्ने नै सोच्यौ होइन त?
हो सीता, अब म मेरो जिन्दगी आनन्दले जिउन चाहन्छु, तर डर पनि लाग्छ फस्छु कि भनेर।
डराएर होइन, आँटले काम गर।
सीता, मैले मेरो श्रीमती मारेपछि मलाई तिमीले साथ त दिन्छौ नि?
दिन्छु, म त सधैँ तिम्रो साथमा छु।
यति भएपछि अब मेरो हिम्मत बढ्छ।
छोरी,
ए बाबा आइपुग्नु भयो? अनि बाबा के भयो त कुरो?
तिमीलाई के लाग्छ के भयो होला?
पक्कै राजले नाटक गर्यो होला अनि जुनेलाई छोड्न सक्दिनँ भन्यो होला, होइन त बाबा?
तिम्रो बाबा गएपछि अब त्यसले त्यस्तो भन्ने हिम्मत हुन्छ?
त्यसो भए के भन्यो त बाबा, भन्नु न।
छोरी, राजले तिमीसँग बिहे गर्छु भन्यो।
वाउ, हो र बाबा?
हो,
अनि कसरी मान्यो र?
म त्यहाँ गएर मायासँग कुरा गर्दै थिएँ। त्यो मायाले यताउता बाङ्गो बाङ्गो कुरा गर्दै थिए, तर एक्कासी भित्रबाट राज आएर म पार्वतीसँग बिहे गर्छु भन्यो।
तर जुनेलाई कसरी बिर्सिन सक्छु भन्यो त्यसले। जुने बिना त बाँच्न सक्दिनँ भनेर मरिहत्ते गर्थ्यो त।
जब पावरफुल मान्छेसँग सम्बन्ध जोड्न लाग्छ नि, तब उसलाई छिना मसिना कुराको महत्त्व हुँदैन। हाम्रो अगाडि ती दुई कौडीका परिवारको के हैसियत छ र हामीलाई छोडेर दलित रोजोस्। अब तिमीले केही सोच्नु पर्दैन, मात्र बिहेको तयारी गर।
हुन्छ बाबा, दायाँ बायाँ केही पनि सोच्दिनँ, बिहे हुन्छ भनेपछि सोचेर के फाइदा। Thank you बाबा, मेरो जीवनको सबैभन्दा ठुलो खुसी दिनुभएकोमा thank you so much.
तिम्रो खुसी नै मेरो लागि सार्थक हो छोरी।
भाइ देखायो होइन आफ्नो रूप। गफ दिन्छौ भन्ने थाहा थियो, तर खत्तमै रहेछौ भने अहिले थाहा भयो।
के भयो दाइ, के गरेर मैले?
जुनेसँग बिहे गर्छु भनेर गफ दिएको होइन? गफ दिनलाई म नेता होइन भन्दै खोक्याएको थियौ त, कहाँ गयो तिम्रो आदर्शको कुरा? जुनेलाई छोडेर काजीको छोरी पार्वतीसँग बिहे गर्ने भयो होइन?
परिस्थिति दाइ, परिस्थितिले मान्छेलाई जे पनि गर्न बाध्य बनाउँदो रहेछ।
के परिस्थिति भन्छौ, सिधै भन न, काजीको सम्पत्तिले तान्यो तिमीलाई। जुनेसँग बिहे गर्यो भने घरबारी जाने नै भयो, सँगसँगै जीवन पनि तनावमै बित्ने। अब काजीको छोरीसँग बिहे गरे जीवन ऐसो आराममा बित्ने। कसले सुन छोडेर पित्तल रोज्छ होइन र?
मर्नुभन्दा बौलाउनु बेस भन्छन्, मलाई पनि त्यही भएको हो दाइ। त्यही भएर मलाई खत्तम भने पनि भन्नुहोस्, गफाडी भने पनि भन्नुहोस्, जे भन्न मन लाग्छ भन्दा हुन्छ, किनकि म जे गर्दैछु ठिक गर्दैछु।
समाज परिवर्तन गर्छु भन्ने केटाले यस्तो बोलेको सुहाएन। भाइ, नसक्ने कुरामा जिद्दी गर्नुहुन्न। जुन कुरा सकिँदैन नि त्यो कुराबाट टाढै बसे आनन्दै हुन्छ। हुन त दलित भित्र्याएर दुनियाँ टाउको दुख्नुभन्दा काजीको छोरी बिहे गर्न लायो, राम्रै गर्यो। काजीको सम्पत्ति पनि पाइने, समाजको अनेक झन्झट पनि नहुने।
ठिक भन्नुभयो दाइ, न अब मलाई समाजको डर न परिवारको चिन्ता, अब त सबै राम्रो हुन्छ।
अनि जुनेसँगको यत्रो वर्षको सम्बन्ध बिर्सिन सक्छौ? जुनेले बिर्सिन सक्छ?
यो संसारमा बिछोडपछि सबै मान्छे मरेका त छैनन् नि, अरू जसरी बाँचेका छन् हामी पनि त्यसरी नै बाँच्छौँ।
ल ल, अब तुरुन्तै बिहे भने हो क्या रे, तयारी गर। तिमीले गर्न लागेको बिहेमा म पनि खुसी छु।
हो दाइ, बिहेको तयारी गर्नु छ, जान्छु, पैसा पनि जुटाउनै पर्यो।
खासै ठुलो बिहे नगर्ने भन्थे काजी, के गाह्रो भएर?
सानै बिहे भए पनि खर्च त लागिहाल्छ नि दाइ।
खर्च धेरै लाग्यो नि कम लाग्यो नि किन चिन्ता गर्छौ, काजीले बेहोरिहाल्छ नि।
कमसेकम बिहे त आफ्नै खर्चले गरौँ भन्ने सोचेको छु दाइ, त्यही भएर पैसा सापट्टि खोज्दै हिँडेको। पर हरिलाल काकाले परेको बेलामा सहयोग गर्छु भन्नुहुन्थ्यो, त्यही भएर उहाँकोमा जान लागेको।
ए ल ल, ठिकै हो, बिहेमा नि ससुरालीको पैसा के युज गर्नु, बिहेपछि त सम्पत्ति नै सम्पत्ति, त्यही सम्पत्ति दिएर ऋण तिर्दा भइहाल्छ नि।
ल ल दाइ, जान्छु।
धनदेखि महादेव पनि तीन नेत्र भन्छ, हो रहेछ। अब वर्षौँदेखिको माया पनि भुल्न सकेछ राजले। ठिकै हो, दलितसँग बिहे गरे भए जिन्दगीभर तनाव हुन्थ्यो, समाजको तिरस्कार सहनु पर्थ्यो। जे गरे एकदमै राम्रो निर्णय गरे राजले।
तँ यहाँ किन आएको? जुनेलाई त मबाट छुटाएर लगिसकिस्।
राज, म माफी माग्न आएको। मबाट गल्ती भयो। अरूको कुरा सुनेर मैले तिमीलाई र जुनेलाई अलग गर्न खोजेँ।
अरूको कुरा सुनेर तैँले गल्ती गरिस्? तैँले आफ्नो बहिनीको खुसी देखिनस् होइन? अझ मलाई त भिखारी भन्दै थिइस्, अहिले यहाँ चाहिँ के गर्न आएको त?
राज, भयो, अब मलाई लज्जित नबनाऊ। म कति गलत थिएँ भन्ने कुरा बल्ल बुझ्दैछु।
अब ढिला बुझिछस् जीवने, तैँले मबाट तेरो बहिनी छुटाएर लगिस्, मैले सधैँको लागि छोडिदिएँ।
राज, के भनेको यस्तो? म मेरो गल्तीको सजाय मेरो बहिनीलाई दिन चाहन्न। तिमीले जुनेलाई छोड्न पाउँदैनौ।
जबरजस्ती पनि माया हुन्छ, माया गर्नलाई त सबै कुरा मिल्नुपर्छ। तैँले मेरो हैसियत देखाइस् मलाई, मैले देखेँ र बुझेँ पनि। मैले तेरो बहिनीलाई यहाँ ल्याएर के गर्ने? न बाँसको टुङ्गो छ मेरो, न घाँसको। म त भिख मागेर पनि आफ्नो जीवन गुजारा गर्न सक्छु, तर तेरो बहिनीलाई म सँगसँगै भिख माग्न कसरी लिएर जाउँ म?
राज, तिमी त मनको धनी मान्छे हौ। तिमीले अहिलेको समस्याको पनि समाधान गर्न सक्छौ। तिमीले मेरो बहिनी जुनेलाई खुसी राख्न सक्छौ, अभावमा पनि खुसी हुन सक्छौ।
भयो जीवने, जा, म तँसँग कुरै गर्न चाहन्न। त आफ्नो बहिनीको अरू कसैसँग बिहे गराउन चाहन्थिस् होइन, गर, मलाई केही पनि फरक पर्दैन।
बिन्ती राज, मलाई माफ गरिदेऊ। जुनेलाई अब तिमी आफ्नो बनाऊ।
तैँले छोड भने छोड्नु पर्ने, अनि तैँले बिहे गर भने गर्नुपर्ने, के हामी तेरो कठपुतली हौ?
राज, के गरेको? छोड्दे जीवनेलाई।
आमा, यसलाई यहाँबाट जा भन्नुहोस्, म यसको अनुहार पनि हेर्न चाहन्न।
के भयो तँलाई? किन अहिले आएर यस्तो कुरा गरेको?
मैले मेरो औकात देखेँ, यसले मलाई मेरो औकात देखायो। हामी जस्तो औकात नभएको मान्छेको घरमा यो के गर्दैछ?
आन्टी, म राजसँग माफी माग्न आएको।
राज, जीवनले आफ्नो गल्तीको महसुस गरिसक्यो, किन यस्तो व्यवहार गर्छस्? माफी दे, कसरी अगाडि बढ्ने हो सल्लाह गर।
मलाई कसैको सल्लाहको आवश्यकता छैन। मैले के गर्ने सोचिसकेँ र निर्णय पनि गरिसकेँ।
राज, तिमीले जस्तो निर्णय लिए पनि मेरी बहिनीलाई साथमै राख्ने निर्णय लिग। म तिमी बिना मेरो बहिनी तडपिएको हेर्न सक्दिनँ।
राजले अहिले जे जति गरिरहेको छ सबै मेरै कारणले गर्दा हो। मैले राजबाट जुनेलाई छुटाउने कोसिस गर्न हुँदैन थियो। सूर्यको बहकाउमा आएर मैले किन यस्तो निर्णय गरेँ? म नि अपराधी हुँ। राजले अहिले जे जस्तो गरिरहेको छ सबै मेरै कारणले गरेको हो। उसले जुनेलाई जहाँ बिहे गरे पनि केही फरक पर्दैन भन्यो। राज यति कठोर बन्नुमा मेरै हात छ। म हुँ राज र जुनेको अपराधी। यदि यिनीहरूको माया छुट्यो भने यसको मुख्य दोषी म नै हुनेछु। मेरै कारण राज र जुने अलग हुँदैछन्। मैले किन बुद्धि पुर्याइन? मैले किन यस्तो गरेँ? कसरी यसको प्रायश्चित गरौँ? कसरी राज र जुनेलाई एक गरौँ? आफ्नो माया पाउनको लागि आफ्नो प्राणको नै बलिदान दिन पनि तयार हुने गर्छन् मान्छे। तर आज मैले त्यही एक माया गर्ने जोडीलाई अलग बनाउन खोजेँ। योभन्दा ठुलो अपराध के हुन सक्ला र? थाहा छैन यो अपराधको सजाय मैले के भोग्नुपर्ने हो। तर भगवान, बिन्ती छ, राज र जुनेलाई फेरि पनि एक गराइदिनुहोस्।
अनि जुनेको के हुन्छ? उनले देखेका सपनाहरू के हुन्छन्?
जुनेले देखेका सपना टुट्छन्। सपना टुटेर के भएर फेरि देख्छ उसले।
राज, के भयो? किन यसरी परिवर्तन भएको?
समयले परिवर्तन गरायो मलाई, म आफै परिवर्तन भएको होइन।
समयलाई दोष दिएर पन्छिन नखोज राज।
हो राज,
तँ यसरी पन्छिन पाउँदैनस्। तैँले देखेको सपना, तैँले देखाएको सपना पुरा गर्नै पर्छ।
जबरजस्ती पनि हुन्छ भनेको मैले विगतलाई बिर्सिएर अगाडि बढ्छु भन्न पाउँदिनँ।
विगत बिर्सिन त्यति सजिलो छ? खाएका कसम, गरेका बाचाहरूको कुनै मूल्य छैन।
मैले हिजो के गरेँ भन्ने कुरा सबै दिमागबाट हटाइसकेँ। अब म फेरि फर्केर त्यही कुरा सम्झिन चाहन्न। त्यसैले अब यो विषयमा केही पनि कुरा नगर्नुहोस्।
अनि जुने मरोस् बाँचोस् केही फरक पर्दैन तिमीलाई?
जीवनीले जुनेको बिहे गराइदिन्छु भनेको छ त किन चिन्ता गर्नुहुन्छ तपाईँ? जुनेले मलाई केही समय सम्झिन्छ, त्यसपछि आफ्नै गृहस्थीमा व्यस्त हुन्छ। यो कलियुग हो आमा, यहाँ कोही कसैको लागि रोएर मर्दैन।
तेरो यो कठोरपन देख्न पर्छ भन्ने मैले कल्पना समेत पनि गरेकी थिइनँ।
जिन्दगीमा सधैँ कल्पना गरेको कुरा पुरा हुन्छ भन्ने हुँदैन आमा। कल्पनामा होइन, यथार्थमा बाँच्न सक्नुपर्छ।
वा राज, धेरै यथार्थमा बाँच्ने भएछौ। अब तिम्रो जीवनमा जुनेको कुनै स्थान छैन त?
छैन। र अब आइन्दा कसैको मुखबाट पनि म जुनेको नाम सुन्न चाहन्न।
राज, माया दिदी, राजलाई के भयो एक्कासी?
म आफै छक्क परेकी छु। हिजो बेलुकासम्म ठिक थियो, बिहान उठेदेखि बौलाउन थालेको छ। काजीको धम्की, ऋणको तनावले गर्दा धेरै नै चिन्तित थियो। जे भए पनि जुनेलाई भित्र्याउँछु भन्थ्यो।
आमा, के भयो? के सोच्नु भएको?
के होइन छोरी, त्यत्तिकै।
राजको घरमा जानुभएको थियो, के भयो कुरा?
अघि काजी आएका थिए, उनलाई म पार्वतीसँग बिहे गर्छु भनेर वचन दियो।
आमा, के भयो? के सोच्नु भएको? भन्नु न, राजले के भन्यो?
राज धेरै परिवर्तन भएछ छोरी। राजले हाम्रो बारेमा अनि आफ्नो उद्देश्यको बारेमा सोच्न छोडेछ।
मतलब के भन्यो? प्रश्न भन्नुहोस् न।
राजले तँलाई बिर्सेर पार्वतीसँग बिहे गर्ने निर्णय गरेछ।
आजको एपिसोड त सकियो। कस्तो लाग्यो यहाँहरूलाई? जस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। मायालाई अझ धेरै तपाईँहरूको मायाको खाँचो छ, साथ सपोर्ट हौसला दिनुहुन्छ भन्ने विश्वास लिएका छौँ। जातीय विभेद विरुद्धको हाम्रो लडाइँ तपाईँहरूको पनि लडाइँ हो। यो लडाइँमा सँगै मिलेर अगाडि बढौँ। अर्को हप्ता फेरि भेट्नेछौँ। नमस्कार।
कोही दायाँ कोही बायाँ राख्यो वरिपरि, हाँसो खुसी बाँडिरह्यो सबलाई बराबरी। कोही दायाँ कोही बायाँ राख्यो वरिपरि, हाँसो खुसी बाँडिरह्यो सबलाई बराबरी। अपुरो पो थियो कि तिम्रो माया उसलाई, छोडी गयो संसार उसले खुसी दियौ जसलाई। छोडी गयो संसार उसले खुसी दियौ जसलाई। मन थाम्ने आधार छैन आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। मन थाम्ने आधार छैन आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। माया हो तिमी माया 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 नै माया, कोही छैन दायाँ बायाँ मात्र तिमी माया। कोही छैन दायाँ बायाँ मात्र तिमी माया।
नमस्ते, म माया सिरियलको राज।
नमस्ते, म जुने।
राज र जुनेको मिलन होस् भन्ने तपाईँहरूको चाहना छ, तर जातीय विभेदको अन्त्य त्यति सजिलो छैन। समाजमा आज पनि जातीय विभेद गर्ने मान्छेहरूको सङ्ख्या उति नै छ। कानुनले, संसदले जहाँ जहाँ जातीय विभेदको अन्त्य भइसक्यो भने पनि अझै पनि छुवाछुत कायमै छ। जातीय विभेदको हाम्रो लडाइँ पक्कै पनि एक दिन सफल हुन्छ र राज र जुनेको पनि मिलन हुन्छ। त्यो राज र जुनेको मिलन कहिले हुन्छ हेर्नको लागि तपाईँहरू हरेक बुधबार बेलुका 8 बजे प्रज्ञा फिल्म्स अफिसियल युट्युब च्यानलमा माया यही टेली चलचित्रलाई हेरिरहनुहोस्। कुनै न कुनै दिन अवश्य यो जातीय विभेदको अन्त्य गरेर हामी दुईजना एक हुन्छौँ। समाज परिवर्तन अवश्य हुन्छ। के कसो जुने?
हो नि,